आदरणीय श्रोता एवं दर्शकवृन्द, नमस्कार। रेडियो सुदूर आवाज 95 मेगाहर्जबाट हामी श्रोता माझमा छौँ भने रेडियो सुदूर आवाजको युट्युब च्यानल सुदूर टेलिभिजन मार्फत हामी दर्शक महानुभावहरूका माझमा छौँ। हामी यस कार्यक्रममा स्थानीय तहले गरिराखेका गतिविधि, योजना, बजेटबारे छलफल गर्छौँ। यस क्रममा आज हामी बझाङ जिल्लाको तलकोट गाउँपालिकाको मुकाम आइपुगेका छौँ र आज हामी तलकोट गाउँपालिकाले यस चालु आर्थिक वर्षमा के कस्ता योजनाहरू सञ्चालन गर्यो, अहिलेसम्म सम्पन्नताको अवस्था के छ र आगामी आर्थिक वर्षका लागि के कस्ता योजनाहरू बनाउनेछ भन्ने विषयमा हामी यस गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सिद्धराज भण्डारीज्यूसँग रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
सर नमस्कार, स्वागत छ।
यो चालु आर्थिक वर्षको अन्तिम अवस्था छ, अब सकिने लाग्दैछ। के छ अवस्था अहिलेसम्म योजनाको, बजेटको?
आर्थिक वर्षमा आर्थिक यो चालु वर्षको अन्तिम चरणमा छौँ हामी। योजना चाहिँ अहिले अन्तिम चरणमा छन् सबै। लगभग हाम्रो तलकोट गाउँपालिकामा चाहिँ 80% योजनाहरूको अन्तिम भुक्तानी भइसकेको छ र यो 15 गतेभित्र हामी सबै योजनाहरू चाहिँ अन्तिम भुक्तानी दिइसक्नेछौँ।
हजुर। यो चालु आर्थिक वर्षमा खास गरी कस्ता योजनाहरू हुन् तपाईँहरूसँग?
चालु आर्थिक वर्षमा खास गरेर हामीले तलकोट गाउँपालिकामा थोरै योजनाहरू मात्रै विनियोजन गरेका थियौँ। हामीले योजनाहरू बनाएका थियौँ। गाउँपालिकाले गाउँपालिका स्तरीय 7वटा गौरवका योजनाहरू बनाएका थिए, 7वटा चाहिँ वडा स्तरीय गौरवका योजनाहरू बनाएका थिए र यसै गरी सानसाना योजना गरी जम्मा 60वटा योजना मात्र तलकोट गाउँपालिकाले योजना बनाएको थियो, जसमा चाहिँ हामीले सबैभन्दा राम्रो तौबनलाई पर्यटकीय धार्मिक क्षेत्रको उत्थान, त्यसको पर्यटन प्रवर्धन, त्यसको पर्यटन भित्र्याउने हिसाबले त्यसको गुरु योजना तयार पारेको छौँ। त्यसको लागि चाहिँ पर्यटनलाई चाहिँ मुख्य र धार्मिक क्षेत्रलाई मुख्य आधार मानेर एउटा गौरवको योजना त्यसलाई बनाएको छौँ भने अर्को चाहिँ पूर्वाधारलाई हामीले चाहिँ गौरवका योजनाहरू छन्, जस्तै विभिन्न अन्तर जिल्ला जोड्ने सडक, अन्तर गाउँपालिका जोड्ने सडकको हामीले चाहिँ गौरव योजनाहरू बनाएका छौँ।
अन्य के के हुन् जुन सातवटा योजना मध्ये दुईवटा भयो, एउटा भौतिक पूर्वाधारतर्फ सडक जोड्ने, एउटा धार्मिक क्षेत्र पर्यटकीय क्षेत्र चिनाउने, बाँकी पाँचवटा के हुन्, कस्तो छ अवस्था?
हजुर, बाँकी 5वटा एउटा चाहिँ अन्तर गाउँपालिका अन्तर जिल्ला जोड्ने, जस्तै दाँतोला बडीमालिका सडक भनेर राखेका छौँ, बाजुरा जोड्ने सडक छ।
बाजुरा जोड्ने यताबाट। हजुर।
त्यसपछि अर्को चाहिँ अन्तर हाम्रो गाउँपालिका जोड्ने, साइपाल गाउँपालिका जोड्ने लोकन्न स्याँडा लोकन्न सडक छ। त्यसपछि अर्को चाहिँ यतातिर चाहिँ हाम्रो ढुङ्गाना सडक भन्ने छ, त्यसले चाहिँ टाढाको ठाउँ बस्ती रहेको चाहिँ हामी त्यसलाई चाहिँ जोड्दैछौँ।
भने अब यो जुन गौरवका योजना थिए त्यो यसै मसान्तमा सकिन्छ चालु आर्थिक वर्षमा अथवा कस्तो?
यसै मसान्तभित्र सबै सिद्धिन्छन्। त्यसको व्ययभार चाहिँ 50 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका थियौँ। प्रत्येक गौरवका योजनामा 50 लाखका योजनाहरू रकम विनियोजन गरेका थियौँ।
अनि थुप्रै सम्भावनाहरू तपाईँसँग, तर भौगोलिक विकटता, अब बझाङ जिल्ला एउटा हिमाली जिल्ला आफैमा विकट छ होइन, कस्ता चुनौतीहरू आउँछन् तपाईँलाई योजना सञ्चालनमा?
यहाँले भनेको कुरा यथार्थ हो। यहाँ चाहिँ भौगोलिक विकटताले गर्दा धेरै कुराहरू विकासका सम्भावनाहरू काम गर्न अप्ठ्यारो छ। त्यही पनि जनताको सहयोग, जनताको साथ र सहकार्यका साथ हामीले सबै योजनाहरू जनताको माग बमोजिम योजनाहरू सञ्चालन गरेको हुनाले जनताको सहभागिता उल्लासमय छ, जसले गर्दा योजनाहरू हामीले चाहिँ विभिन्न प्राविधिक अथवा केही भौगोलिक कठिनाइका बावजुद पनि हामीले कार्यक्रमहरू योजनाहरू सम्पन्न गरिसकेका छौँ।
तलकोटलाई हेर्ने हो भने अहिले सङ्घीयता पछाडि जब स्थानीय तह बन्यो त्यस पछाडि मात्रै सडक सञ्जालसँग जोडियो होइन, के छ वडाहरूमा सडकको अवस्था कस्तो हो?
हजुर।
प्राय अन्य स्थानीय तहले पनि सडक अनि माग पनि सडक नै हुने गर्छन् प्राय, कस्तो हो यहाँको अवस्था?
अरू गाउँपालिका जस्तै तलकोट गाउँपालिका पनि सडकको पहुँचबाट अलिक वञ्चित भएको गाउँपालिका हो। स्थानीय तह गठन भइसकेपछि हामीले प्रत्येक वडामा रोडको ग्रामीण सडक चाहिँको पहुँच पुर्याएका छौँ, जसले गर्दाखेरि विगतको बजेटमा पनि 34% बजेटको, कुल बजेटको 34% बजेट भौतिक पूर्वाधार, त्यसमा मध्ये पनि सडकमा चाहिँ हामीले रकम विनियोजन गरेका छौँ।
भने सडकहरूलाई अहिले पुगिसकेको अवस्था अथवा पुग्ने क्रममा वडाहरूमा कस्तो हो?
सबै वडा केन्द्रहरूमा चाहिँ सडकको पहुँच पुगिसकेको छ। केही टोल बस्तीमा मात्रै सडक पुग्न बाँकी छ। जस्तै टोल बस्तीमा लोकर्ण पुग्न बाँकी छ, लोकर्ण टोलमा, अर्को किदर्ण टोलमा पुग्न बाँकी छ। अरू सबै टोलहरूमा हाम्रो रोडको चाहिँ ग्रामीण सडक चाहिँ को पहुँच चाहिँ पुगिसकेको छ।
अनि तपाईँ स्वास्थ्य संयोजक रहेर पनि काम गर्नुभयो तलकोट गाउँपालिकामा, कस्तो हो अवस्था यहाँको स्वास्थ्यको?
स्वास्थ्यको अवस्था पहिले चाहिँ एकदम अवस्था नाजुक थियो। जब म स्वास्थ्य संयोजक भएर 2074 साल साउन 1 गते तलकोट गाउँपालिकामा स्वास्थ्य संयोजकको जिम्मेवारी पाइसकेपछि यहाँ छिरेँ। त्यो सालमै मैले तलकोट गाउँपालिका लगभग बझाङको पहिलोपटक भनौँ, पहिलोपटक तलकोट जनताको स्वास्थ्य स्तर सुधार गर्नको लागि विभिन्न ठाउँमा जस्तै टाढा जहाँ चाहिँ स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेको बस्तीहरूमा बर्थिङ सेन्टर स्थापना गरौँ। पहिलो वर्षमै 4वटा बर्थिङ सेन्टरको लागि आवश्यक पर्ने पूर्वाधारहरू भवनको हामीले योजना बनायौँ। त्यो अनुसार भवन सम्पन्न भए र भवन सम्पन्न भएको ठाउँमा बर्थिङ सेन्टरमा एएनएमहरू कर्मचारीको आवश्यक व्यवस्थापन गऱ्यौँ, औषधि उपकरण लगायत कर्मचारी व्यवस्थापन गऱ्यौँ। त्यही वर्षमा पहिलो वर्षमा बझाङ जिल्लामा पहिलोपल्ट तलकोट गाउँपालिका एम्बुलेन्स सेवा जहाँ चाहिँ सुत्केरी बिरामी भएकोलाई सहुलियत रूपमा चाहिँ सेवा प्रदान गर्नको लागि हामीले एम्बुलेन्स सेवाहरू नेपाल सरकारको आन्तरिक राजस्व छुट मार्फत स्वास्थ्य मन्त्रालयको सिफारिस अनुसार हामीले चाहिँ तलकोट गाउँपालिकामा एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ।
अहिलेको अवस्था कस्तो छ? बर्थिङ सेन्टरहरू सबै वडामाहरूमा छन् अथवा कस्तो हो?
प्रत्येक टोल बस्तीहरूमा चाहिँ बर्थिङ सेन्टर चाहिँ स्थापना भइसकेको छ। जुन चाहिँ अहिले नेपाल सरकारको नीतिअनुसार पहिलेको सञ्चालन भएका जुन चाहिँ स्वास्थ्य चौकी छन् अथवा जुन वडामा छन् त्यो वडा बाहेक अहिले थप 3वटा आधारभूत स्वास्थ्य केन्द्र चाहिँ को भवनको रकम आइसकेको छ। हामीले त्यो भवनको टेन्डर पनि खोलिसकेका छौँ। त त्यो ठाउँमा चाहिँ हामीले चाहिँ एकजना अयबा, एकजना अनमी, एकजना कासको कर्मचारीको विज्ञापन गरेर तिनीहरू चाहिँ पदपूर्ति गरेर सेवा सञ्चालन छन्। बाँकी रहेको वडामा सेवा सञ्चालन गरिरहेका छौँ। हाम्रो तलकोट गाउँपालिकामा 7वटा वडा हुन्। 7 वडामा 4वटा पहिले स्वास्थ्य चौकी पहिले सञ्चालन थियो भने अहिले 3वटा वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन गरिरहेका छौँ।
भने अब 10वटा स्वास्थ्य उपचार औषधि पाउने स्थानहरू छन्।
7वटा स्वास्थ्य चौकीहरू भएले त्यसपछि हामीले 4वटा बर्थिङ सेन्टरहरू स्थापना गरिसकेका छौँ।
चौकी नै भए 3वटा।
जस्तो बर्थिङ सेन्टरमा लोकर्ण स्थापना गरिसकेका छौँ, किदन्न भन्ने टोलमा चाहिँ बर्थिङ सेन्टर स्थापना गरेका छौँ, माथि बडीगाउँ भन्ने ठाउँमा पनि बर्थिङ सेन्टर स्थापना गरेका छौँ, पनाल्त भन्ने ठाउँमा पनि बर्थिङ सेन्टर स्थापना गरेर सेवा सञ्चालनमा छ।
भनेपछि अब जुन स्वास्थ्यकर्मीहरू रहन्छन् स्वास्थ्य संस्थाहरूमा औषधिको पनि पर्याप्तता छ, कस्तो हो?
औषधि पर्याप्त छ हामीसँग। कुनै पनि स्वास्थ्य संस्थामा अथवा कुनै पनि क्षेत्रमा औषधि अभाव हामीले हुन दिएनौँ। औषधि उपकरण औजार उपकरणको लागि आवश्यक मात्रामा तलकोट गाउँपालिका होइन चौथो तेस्रो गाउँसभामा आवश्यक बजेट विनियोजन गरिसकेको थियो।
तपाईँले अघि सुरुवातमा भन्नुभयो गौरवका योजनामा तपोवन पर्यटन क्षेत्र अनि यता बाजुराको बडी मालिकासम्म जोड्ने सडक पनि खुल्दैछ, अनि तलकोटमा राजाको दरबार पनि छ ऐतिहासिक, होइन? अन्य के के भइराखेका हुन् गतिविधिहरू पर्यटन क्षेत्रमा?
त्यस्तै गरेर यता चाहिँ सबैभन्दा राम्रो झरना चाहिँ दाँतोला झरना भन्छन्। त्यो दाँतोला झरनाको संरक्षण सम्बन्धन गर्नको लागि हामीले यो अब 76-77मा आवश्यक बजेट विनियोजन गर्ने भन्ने नीति तथा कार्यक्रममा पनि गरिसकेका छौँ। त्यसै गरी पुरानो राजाको जन्मस्थान अथवा त्यहाँ वासस्थान तलकोटी दरबार, त्यसको संरक्षण सम्वर्धन र ऐतिहासिक सम्पदाको संरक्षण गर्नको लागि पनि हामीले यो आबमा त्यसको आवश्यक बजेट विनियोजन गर्ने, त्यसको संरक्षण सम्बन्धन गर्ने भन्ने नीति चाहिँ तय गरेका छौँ।
जस्तो गत वर्ष र यो वर्षमा के भए क्रियाकलाप?
गत वर्षमा हामीले गत वर्षको वार्षिक नीति तथा कार्यक्रममा पूर्वाधारलाई बढी मान्य जोड दिएको थियो। पूर्वाधारलाई नै प्रत्येक गाउँ टोलमा अथवा घर छिमेकमा चाहिँ सडक सञ्जाल जोड्ने भनेर नीति लिएको थियो भने यो वर्ष चाहिँ हामीले अक्सर गरेर पहिलो प्राथमिकता शिक्षा र कृषि र शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकता राखेर आगामी बजेटमा यसलाई प्राथमिकता साथ बजेट विनियोजन गर्ने भन्ने नीति तथा कार्यक्रम हामीले तय गरिसकेका छौँ।
अलिकति तपोवनका विषयमा जानकारी लिन मन लाग्यो। जुन गौरवको योजना भनेर राख्नुभयो, खासमा के के कामहरू योजनाहरू गर्नुभयो?
गौरवको योजनामा तलकोट जुन चाहिँ तपोवनको धार्मिक तथा पर्यटकीय क्षेत्र छ त्यसलाई चाहिँ आन्तरिक पर्यटक प्रवर्धन र बाह्य पर्यटक प्रवर्धनको लागि हामीले त्यसको गुरु योजना DPR तयार पारेका छौँ र त्यो ठाउँसम्म जानको लागि मोटर बाटो पनि हामीले चाहिँ सडक सञ्जालले पनि जोडिसकेका छौँ। र अब बाँकी रह्यो अब यो डिपिआर भइसकेपछि डिपिआरले देखाएका कुराहरूलाई हामी आगामी वर्षमा त्यसलाई गर्ने पुरा गर्नेछौँ।
जुन अब कृषिको कुरा छ होइन, कृषिमा नै निर्भर हो हाम्रो यतातिर त होइन, अब सिँचाइको समस्या रहन्छ प्राय गरेर, कस्तो छ अवस्था? सिँचाइका योजनाहरू पनि भए यो वर्ष?
सिँचाइ योजनाहरू पनि भए। हामीले यो वर्षमा एउटा वडालाई कृषि स्मार्ट वार्ड भनेर घोषणा गर्ने भन्ने रणनीति लिएका छौँ। त्यसको लागि आवश्यक 20 लाख रुपियाँ पनि बजेट विनियोजन गरेका छौँ। त्यो टोलमा चाहिँ वार्ड नम्बर 6 लाई हामीले चाहिँ त्यसो गरेका थियौँ।
कुन कुन वडालाई गर्दै हुनुहुन्छ? हजुर।
त्यो वडामा त्यसको माटो परीक्षण गरेर त्यसमा कुन बाली चाहिँ उपलब्ध हुन्छ या त फलफुल उपयुक्त हुन्छ अथवा नगदे बाली हुन्छ, त्यसको के के गर्न सकिन्छ भनेर माटो परीक्षण लगायतका त्यो चाहिँ अब हामी लगत्तै त्यसको कृषि सम्मेलन गर्ने अथवा त्यसमा के के गर्न सकिन्छ भन्ने कुरा हुन्छ। त्योभन्दा अगाडि हामीले यो बजेटमा 20 लाखभित्र हामीले चाहिँ ओखरका बोटहरू, स्याउका बोटहरू र अमिलो जातका बोट बिरुवाहरू सबै परिवारलाई चाहिँ त्यहाँ भएका सबै परिवारलाई चाहिँ हामीले उपलब्ध गराइसकेका छौँ।
भने त्यो रोपिसकिएको छ, कस्तो छ अवस्था अहिले? अनुगमनको पाटो पनि केही देखिएको छ?
र पहिलो दोस्रो पटक अनुमान गर्दाखेरि सबैले चाहिँ बोटाहरू एकदम राम्रा छन्। जुन चाहिँ कृषिको मापदण्ड अनुसार खाल्डो खन्नुपर्ने हो अथवा त्यसको वृक्षारोपण गर्नुपर्ने हो, त्यो अनुसार चाहिँ वृक्षारोपण गरिसकेका छौँ।
प्राविधिक रूपमा लगाइए। एउटा परिवारलाई कति बिरुवा दिनुभयो तपाईँले?
एउटा परिवारलाई कम्तीमा 20 बोटहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ।
भने 20ले त अब व्यावसायिक त छैन होला, तपाईँले त्यो क्षेत्रलाई नमुना बनाउनको लागि मात्रै त्यो अभ्यास थाल्नुभयो।
अभ्यास थाल्न सबैलाई चाहिँ हामीले चाहिँ हिउँदैमा चाहिँ 20 वटा छ, अझ बर्खेमा फेरि 20 वटाहरू चाहिँ उपलब्ध हुन्छ।
भने अन्य क्षेत्रमा के गर्नुभयो? जस्तो अब परम्परागत रूपमा मात्रै हो कृषि होइन गरिने।
अब अन्य ठाउँमा पनि हामीले विभिन्न साना सिँचाइहरू योजना गरेका छौँ जहाँ कृषि हुन्छ। चाहिँ एउटा कृषि पकेट क्षेत्र पनि हामीले घोषणा गरेका छौँ। जस्तै एउटा आलु पकेट क्षेत्र छ भने अर्को ठाउँमा फलफुल पकेट क्षेत्र गरेका छौँ, एउटा ठाउँमा चाहिँ तरकारी पकेट क्षेत्र घोषणा गरेका छौँ र ती किसानहरूलाई आवश्यक पर्ने प्राविधिक क्षमता अथवा क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गरेका छौँ। जहाँ सिँचाइको अभाव छ त्यहाँ चाहिँ साना सिँचाइहरू चाहिँ निर्माण गरेका छौँ।
अनि खानेपानीका क्षेत्रमा के छ गाउँपालिकाको अवस्था?
गाउँपालिकाले सुरुकै पहिलो गाउँसभाबाट नै के ल्याउनु पुनः सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने रणनीति लगेको छ। त्यही रणनीति अनुरूप हामीले एक घर एक धारा निजी धारा खानेपानी अवधारणा लागू गरेका छौँ। अहिले हालसम्मको डाटा हेर्ने हो भने कम्तीमा 500 घरधुरीलाई हामीले निजी धारा अनुसार एक घर एक धाराको निर्माण गरिसकेका छौँ।
टोटल घरधुरी सङ्ख्या कति छ गाउँपालिका?
टोटल 2200वटा घरधुरी सङ्ख्या छन् यहाँ चाहिँ 500 बनाएको छ।
त्यो मध्ये 2 वर्षमा 500 धारा पुर्याउनु भयो तपाईँले।
हामी आगामी अब 5 वर्षसम्म भनौँ सबै घरलाई एक घर एक धारा बनाइसक्छौँ हामी।
भने स्रोतको पर्याप्तता छ तपाईँसँग, पानीका मुहानहरू छन्।
छ पानीका स्रोतहरू पर्याप्त मात्रामा छन् र हाम्रो सहयोगी संस्था ग्रामीण जलस्रोत परियोजना र तलकोट गाउँपालिकाको संयुक्त आयोजनामा चाहिँ हामी यी आगामी 5 वर्षभित्र प्रत्येक घरमा एक घर एक धारा चाहिँ बनाइसक्छौँ।
अनि शिक्षामा पनि जोड दिएको भन्नुभयो तपाईँले, के के हुन् गतिविधि शिक्षामा क्षेत्रमा सञ्चालन गरिएका?
शिक्षा क्षेत्रमा गरेका कार्यक्रम भनौँ यो वर्षमा हामीले सुरुमा त शैक्षिक क्यालेन्डर तयार पार्यौँ। गाउँपालिकाभित्र शैक्षिक गुणस्तर सुधार गर्नको लागि शिक्षामा एकरूपता ल्याउन लागि एउटा शैक्षिक क्यालेन्डर तयार पारेका छौँ। त्यो शैक्षिक क्यालेन्डर अनुसार नै सबैले आफ्नो विद्यालयमा आफ्नो कक्षामा पाठ्ययोजना तयार छ, त्यो पाठ्ययोजना अनुसार उहाँले चाहिँ उ गर्नुहुन्छ र कहिले परीक्षा गर्ने कहिले बिदा लिने भन्ने यावत कुराहरू त्यो शैक्षिक क्यालेन्डरमा छ। त्यसपछि आधारभूत तहको परीक्षा पनि तलकोट गाउँपालिकाले आफ्नै स्रोतबाट आफ्नो आन्तरिक स्रोतबाट चाहिँ परीक्षा सञ्चालन गरेका छौँ। र यो अब 76-77मा शिक्षाको गुणस्तर सुधार गर्नको लागि जहाँ चाहिँ विद्यालय भवन अपुरो छ अथवा कमजोर खालको छ त्यहाँ चाहिँ सुधार गर्ने, जहाँ चाहिँ शैक्षिक सामग्री छैन त्यहाँ शैक्षिक सामग्री उपलब्ध गराउने, जहाँ चाहिँ शिक्षकहरू चाहिँ को एउटा विद्यालयले आफ्नै स्रोतबाट पाल्थ्यो अथवा निजी स्रोतहरू छन् होला छ भयो।
निजी स्रोतबाट तपाईँ पनि यो समस्या होला, अहिलेसम्म के भयो?
हामीले गत वर्षमा चाहिँ निजी शिक्षकको लागि भने 50 लाख रुपियाँ विनियोजन गरेका छौँ। निजी शिक्षकलाई माविदेखि लिएर प्रावि तहसम्मका अहिले भनौँ आधारभूत तहसम्म सबै शिक्षकहरूलाई गाउँपालिकाले नै बेहोरेको छ। यो आबमा पनि निजी शिक्षकहरूलाई चाहिँ गाउँपालिकाले चाहिँ आवश्यक रकम व्यवस्थापन गरेर उनीहरूलाई ढुक्कका साथ आफ्नो मनोबलका साथ पठन पाठन गर्ने छन् र पठन पाठनको लागि चाहिने आवश्यक पूर्वाधारहरू पनि हामीले तयार पार्ने भनेर यो वर्षको नीति तथा कार्यक्रममा एक नम्बर पहिलो प्राथमिकतामा शिक्षालाई राखेका छौँ।
जस्तो अहिले प्राविधिक धारतर्फको विद्यालयहरूको मोह छ विद्यार्थीहरूको पनि हैन, तलकोट गाउँपालिकाको हकमा प्राविधिक शिक्षालय स्थापना भइसक्यो, कुनै त्यस्तो हो अथवा के छ त?
हो, तलकोट गाउँपालिकामा यो शैक्षिक सत्रदेखि प्राविधिक धार चाहिँ यो दुर्गा भवानी माविमा चाहिँ स्थापना गरिसकेका छौँ। त्यसको लागि आवश्यक पूर्वाधारहरू खडा गर्नको लागि यो आर्थिक वर्षमा हामी आवश्यक बजेट विनियोजन गरेर
कुन विषयको अध्यापन गराउने भनेर?
पशु सेवा सम्बन्धी।
पशु सेवाको अब यो आउने वर्षमा सुरुवात हुँदैछ तपाईँको।
प्राविधिक धार यो 8 यो 9 क्लासबाट नै सुरु भइसक्यो, 8 क्लासबाट।
अनि गाउँपालिकाको आन्तरिक स्रोतहरू के हो अहिलेसम्मको, करको अवस्था, राजस्वको अवस्था
राजस्व कर चाहिँ हामीले अब सेवा शुल्क बापत दस्तुर, सिफारिस दस्तुरहरू, सेवा शुल्क र मालपोत एकीकृत सम्पत्ति कर नै हो। त्यसपछि योभन्दा हामीले अब चाहिँ गिट्टीको भयो, बालुवा चाहिँ लगाउन सकेको छैन। हामीले त्यसको लागि आवश्यक कार्यविधि तयार गरेर आइए इआइए बनाएर मात्रै हामीले त्यो लगाउने भन्ने निर्णय गरेका छौँ। त अहिलेको चाहिँ हेर्दाखेरि चाहिँ सेवा शुल्कहरू नै हुन्।
कस्तो हुन्छ? जस्तो तपाईँले लक्ष्य लिनुहुन्छ होला, हामी यो वर्ष यति सङ्कलन गर्छौँ भनेर, यो वर्षको हकमा कस्तो रह्यो?
गत वर्ष 7 लाखको हामीले लक्ष्य लिएका थियौँ भने त्यो 7 लाख रुपियाँ चाहिँ हामीले पुरा गरेका छौँ। यो आर्थिक वर्षमा 76-77 सालको आर्थिक वर्षमा हामीले 10 लाख रुपियाँको चाहिँ आन्तरिक राजस्व, आन्तरिक आय गर्ने भन्ने निर्णय गरेका छौँ। त्यो चाहिँ हामी उठाउने चाहिँ सक्छौँ।
हुन्छ, समय दिएर जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद। यहाँ लगायत सम्पूर्ण यो सुदूर आवाज टिमलाई म मेरो आफ्नो भनाइ र तलकोट गाउँपालिकाको विकासको बारेमा कुरा राख्ने, दुई शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र रेडियो यो चाहिँ हेरिराख्नुभएका अथवा सुनिराख्नुभएका सम्पूर्ण दर्शक दीर्घहरूमा माझ मेरो व्यक्तिगत तर्फबाट र तलकोट गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आदरणीय श्रोता एवं दर्शकवृन्द, स्थानीय तहले गरिराखेका गतिविधि योजनाबारे छलफल गर्ने क्रममा आज हामीले बझाङ जिल्लाको तलकोट गाउँपालिकामा पुगेर तलकोट गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शिद्ध राज भण्डारीज्यूसँग रहेर कुराकानी गर्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।